देउवाको घरमा पैसा भेटिएको कुरा झुट्टो भएको यस्तो दाबी आफूमाथि डकैती शैलीमा आक्रमण भयो भनेर देउवाको सचिवालयले यस्तो विज्ञप्ति जारी गर्यो।
नेपाली र अमेरिकी डलर जलेको छ कि अब हामीले एक मिनट जस्तो जलेका टुक्रा नोटहरू हेर्दाखेरि नै यो एक मुठी भइसकेको छ। र यहाँ एउटा शङ्कास्पद यो खाडल देखिएको छ, यो के हो जान्न सकिएन। यहाँ जति पनि कागज भेटिन्छन् ती सबै पैसाहरू नै छन्, यो सबै पैसा नै हो। हामीले 2 मिनट खोज्दाखेरि एक मुठा यो जलेका पैसा फेला पारेका छौँ र यहाँ कुनै पनि नोट 500 भन्दा तलतिरका छैनन् कि अमेरिकी डलर सएको छ। र यहाँ जति पनि यो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ यो धुलोहरू छन्, यो जलेको, यो सबै नेपाली नोट हो। कति धेरै अकुत पैसा राखिएको थियो भन्ने एउटा उदाहरण हो।
नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सचिवालयले देउवा दम्पतिको घरमा पैसै पैसो भेटिएको भन्ने भिडियो फेक भएको दावी गरेको छ। देउवा र उनकी पत्नी तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवामाथि गत भदौ 24 गते भएको प्रदर्शनका क्रममा प्रदर्शनकारीहरूले घरमा नै पुगेर आक्रमण गरेका थिए। त्यस पश्चात उनीहरूको घरमा आगो लगाएर ध्वस्त पारिएको थियो। सो घरको एक कोठामा पैसा र धन सम्पत्तिको एउटा गोदाम भएको र त्यहाँको भग्नावशेषमा पैसै पैसा जलेको भेटिएको भनेर विभिन्न खालका रिपोर्टहरू प्रकाशित भएका थिए। 1000 र 500 दरका नेपाली नोटहरू र 100 डलरका अमेरिकी नोटहरू पनि फेला परेको भनिएको रिपोर्टहरू अहिले देउवाको सचिवालयले भने फेक भएको दावी गरेको छ। यसबारेमा सिधा कुरा अनलाइनले देउवा निवासमा पुगेर एक विस्तृत भिडियो रिपोर्ट बनाएको थियो, जसमा अमेरिकी डलर नोटको नोट नम्बर पनि बताइएको छ।
तीनवटा कोठा, तीनवटा ठुलो ठुलो कोठा र एउटा सानो, अनि त्यसपछि त्योभन्दा अर्को एउटा सानो लकर जस्तो कोठामा चाहिँ यति धेरै पैसा जलेको फेला पारेका छौँ कि यो अचम्मै लाग्नेछ।
देउवाको सचिवालयले जारी गरेको विज्ञप्तिसँगै अर्को चाखलाग्दो विज्ञप्ति जारी भएको छ बुढानीलकण्ठ नगरपालिकाको। सो विज्ञप्तिमा कुनै पनि व्यापारीहरूलाई जलेका नोटहरूको कारोबार नगर्नु भनेर आदेश दिइएको छ र त्यस्ता नोटहरूको कारोबार भएको थाहा भएमा प्रहरी कार्यालय अथवा नगरपालिकामा खबर गर्न आउनु भनेर बताइएको छ। त्यसको मतलब जलेका नोटहरू मानिसहरूसँग रहेका छन् र ती जलेका नोटहरू शेरबहादुर देउवाकै हुन् अथवा अरू कसैका हुन् भनेर पुष्टि गर्न नसकिए पनि सामाजिक सञ्जालमा देखिएका भिडियोहरूलाई नक्कली हो अथवा फेक हो भनेर भन्न सकिने अवस्था भने देखिँदैन। यसबारेमा सिधा कुराले बुढानीलकण्ठको देउवा निवासभित्र 3वटा कोठाभरि पैसा थियो भनेर प्रश्नवाचक चिन्ह राखेर समाचार प्रकाशित गरेको थियो, जसमा लेखिएको छ, मंगलबार दिउँसो लगाइएको आगो राति कम भएको र रातभर तथा बिहानै अपरिचित मानिसहरूले सो निवासबाट रकम र बहुमूल्य धातुहरू झिकेको सूचना टिकटकमा फेला परेपछि सिधा कुरा बुधबार अपराह्न 3 बजे रिपोर्टिङको लागि पुगेको थियो भनेर भनिएको छ। नेपाली सेना र सशस्त्र प्रहरीको सुरक्षा घेरामा रहेको उक्त घरको अनुगमन गर्दा त्यहाँबाट लुटपाट भएको स्पष्ट देखिन्थ्यो। देउवा निवासको पहिलो तलाको प्यासेजको मध्य भागमा रहेको एउटा अन्डरग्राउन्ड खाडलमा केही कुरा झिकेको स्पष्ट देखिन्थ्यो। माथिबाट खोल्न मिल्ने ढकनी रहेको उक्त खाडल सिधा कुराले हेर्दा खाली देखिन्थ्यो र त्यहाँबाट झिकेको बालुवा बाहिर फालेको स्पष्ट देखिन्थ्यो। त्यस्तै उक्त निवासमा दक्षिणतर्फको चौरमा सेफ्टी ट्याङ्कीको छेउमा एउटा फुटाइएको लकर भेटिएको थियो। त्यो लकरमा के थियो र ती कसले लगे भन्ने स्पष्ट नभएको रिपोर्टमा उल्लेख गरिएको छ। देउवा निवासको पहिलो तल्लाको पश्चिम र दक्षिणतर्फका दुईवटा कोठा र त्यसको बीचमा रहेको ससाना दुईवटा साना कोठा र त्यहाँ नजिकै रहेको लकर तथा फलामका दराजहरू सबै फोरिएका थिए। तर जहाँ दराज फोरिएको छ त्यहाँको भुइँमा जलेको अवस्थामा नेपाली रुपियाँ र अमेरिकी डलर प्रशस्त मात्रामा फेला परेका थिए। दुईवटा ठूला कोठा र दुईवटा साना कोठामा 80% सम्म जलेका नोटहरू सयौंका संख्यामा फेला परेका थिए। फल्स सिलिङ समेत जलेर भुइँमा झरेर ध्वस्त भएको उक्त कोठाहरूमा जलेको नोट मात्रै सङ्कलन गरेर हिसाब निकाल्ने हो भने त्यो लाखौं पुग्न सक्छ भनेर रिपोर्ट गरिएको छ। त्यस्तै त्यहाँ जलेको अवस्थामा भेटिएको रकम नेपाली 500, 1000 र अमेरिकी डलर 100 दरका रहेका छन्। त्यस्तै दक्षिणतर्फको अर्को एक कोठाको बारदलीको कुनापट्टि भित्तामा पनि फोरेर केही वस्तु निकालिएको भेटिएको छ। ती वस्तु के थिए र कसले निकाले भन्ने खुलेको छैन। त्यस्तै सामाजिक सञ्जालमा भेटिएका फोटो र भिडियोहरूमा देउवाको घरको सुटकेसदेखि रक्सीका बोतल समेत लिएर हिँडेको पाइएको थियो। बुढानीलकण्ठ क्षेत्रका स्थानीयहरूले सिधा कुरासँग गरेको अनौपचारिक कुराकानी अनुसार देउवाको घरमा 3वटा कोठाभरि नेपाली र अमेरिकी डलर लुकाएर राखिएको थियो।
त्यस्तै फलामका दराज र लकरहरूमा सुन र हिरा तथा चाँदी जस्ता बहुमूल्य धातुहरू थिए। ती सबै मंगलबार दिउँसो घर जलाउनु अघि सोही दिन राति र बुधबार बिहान झिकिएको स्थानीयहरूले बताउँछन् भनेर लेखिएको छ। सिधा कुराको टोली त्यहाँ जाँदा बाहिरबाट सशस्त्र प्रहरी र नेपाली सेनाले घरलाई सुरक्षा दिएर राखेका थिए, तर भित्र आउन जान कसैलाई रोकटोक भने गरिएको थिएन।
अमेरिकी डलरको नम्बर पनि भनिदिन्छु। यो 100को नोट छ र MB76802350P B2 अमेरिकी डलर हो यो। यो पनि झन्डै 70-80% भाग जलेको नोट छ।
अनि सो रिपोर्ट बाहेक अन्य सर्वसाधारणले टिकटकमा सेयर गरेका भिडियोहरूमा पनि पैसा भेटिएका अन्य रिपोर्टहरू सेयर गरिएका छन्। देउबा दम्पतिलाई अमानवीय किसिमबाट पिटिएको र लखेटिएका भिडियोहरू पनि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती रहेका छन्। अनि त्यस्तै खालका पैसाको गोदाम भएका रिपोर्टहरू तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घरमा पनि भेटिएको भनेर अन्य भिडियो रिपोर्टहरू पनि सार्वजनिक भएका छन्। जेनजीको सो आन्दोलनपछि पहिलोचोटि सार्वजनिक भएका प्रचण्डले त्यसबारेमा केही पनि बोलेका थिएनन्। कुटपिटपछि घाइते भएका देउबा दम्पतिको अहिले अस्पतालमा उपचार भइरहेको बताइएको छ भने उनीहरू अहिलेसम्म सार्वजनिक भएका छैनन्। देउबाको सचिवालयले जारी गरेको विज्ञप्तिमा पैसाको बारेका सबै रिपोर्टहरू झुटो भएको दावी गर्दै देउबा दम्पतिमाथि डकैती शैलीमा घरमा नै आक्रमण भएको बताइएको छ। 2082 साल आश्विन 2 गते बिहिबार जारी भएको बुढानीलकण्ठ नगरपालिकाको सूचनामा भनिएको छ, मिति 2082 साल 5, 23 र 24 गतेको जेनजी आन्दोलनपछि उत्पन्न असामान्य परिस्थितिको फाइदा उठाई दैनिक उपभोग्य सामग्रीमा भएका अस्वाभाविक मूल्य वृद्धिलाई नियन्त्रण गर्न तथा आगोले जलेका नोटहरू चलन चल्तीमा आएको भेटिए सम्बन्धित निकायमा खबर गर्न गराउनु हुन सम्पूर्ण नगरवासीमा अनुरोध गर्ने मिति 2082 5/31 को नगर प्रमुखज्यूको अध्यक्षतामा बसेको सर्वदलीय बैठकको निर्णय अनुसार नगरपालिका क्षेत्रभित्र व्यापार व्यवसाय सञ्चालन गर्ने सम्पूर्ण व्यवसायीहरूले देशको विषम परिस्थितिलाई ध्यानमा राखी सर्वसुलभ ढंगले स्वस्थकर दैनिक उपभोग्य सामग्री उपलब्ध गराउनु हुन साथै आगोले जलेका नोटहरूको कारोबार नगर्नु हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। साथै हालको असामान्य अवस्थामा दैनिक उपभोग्य सामग्रीको अस्वाभाविक मूल्यवृद्धि तथा कालोबजारी एवं जलेका नोटहरूबाट कारोबार भए गरेको पाइएमा नगरपालिकाको कार्यालय वा नजिकको प्रहरी कार्यालयमा तत्काल खबर गर्नुहुन समेत सम्पूर्ण नगरवासीहरूमा अनुरोध छ भन्दै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अजय बर्तौलाले हस्ताक्षर गरेर यो सूचना जारी गरिएको छ। देउबाको सचिवालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपाली कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउबाको निजी सचिवालय मिति 2082 असोज 2 गते प्रेस वक्तव्य। गत भाद्र 23 र 24 गते नेपालका जेनजी पुस्ताले आह्वान गरेको शान्तिपूर्ण प्रदर्शन क्रममा ज्यान गुमाएका सबैप्रति नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउबाज्यूले गहिरो दुःख व्यक्त गर्दै ज्यान गुमाउनुभएका सम्पूर्ण महान नेपाली आमाका सपुतहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। जेनजीको आन्दोलनलाई धमिलो बनाई आफ्नो कुत्सित मनाशय पूरा गर्ने विभिन्न समूहहरूले 24 गते बिहानैदेखि अकल्पनीय ढंगको आतंक सिर्जना गर्ने, राजनीतिक दलको कार्यालय र नेताहरूको निजी निवासमा आक्रमण गर्ने जस्ता आपराधिक क्रियाकलाप भएको प्रति भर्त्सना गर्दछौं। भदौ 24 गते डकैतीको शैलीमा नेपाली कांग्रेसका सभापतिको निवासमा प्रवेश गरेर सभापति देउबा, उहाँकी धर्मपत्नी केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउबा लगायतमाथि सांघातिक आक्रमण भएको हो। तर त्यस्तो जघन्य आपराधिक घटनापछि पनि पार्टी र पार्टी नेतृत्वलाई बदनाम गर्ने उद्देश्यले विभिन्न सामाजिक सञ्जालहरूमा देउबा निवासमा अत्यधिक पैसा भेटिएको, जलेका नोटहरूका अंशहरू निवास परिसरमा जताततै भेटिएको, पैसाको सुरुङ रहेको जस्ता कपोलकल्पित समाचार सम्प्रेषण भइरहेको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सामाजिक सञ्जालमा देखाइएका दृश्यहरू कपोलकल्पित, अतिरञ्जित र भ्रामकका साथै दूषित मनाशयले बदनाम गर्ने उद्देश्यले फैलाइएको भ्रामक समाचार हुन्। यस्ता बदनाम गराउने उद्देश्यले विशेष गरी सामाजिक सञ्जालहरूमा फैलाइएका हल्लाहरूमा कुनै सत्यता नभएको स्पष्ट पार्दछु। नम्बर 1, विभिन्न सामाजिक सञ्जालमा घरभित्र रहेको अन्डरग्राउन्ड ट्याङ्कीलाई विभिन्न अनुमान गरेर प्रचार प्रसार गरेको देखिएकोले उक्त पानी ट्याङ्की रहेको स्पष्ट गर्दछु।
नम्बर 2, जनमानसमा अपमानित गर्ने मनाशयले प्रविधिको गलत प्रयोगबाट विभिन्न ठाउँमा विभिन्न समयका जलेका नोटहरूका दृश्यहरू जोडेर सम्पादित फोटो र भिडियोहरू युट्युब तथा सामाजिक सञ्जालमा सम्प्रेषण गरिएको पाइएको छ। यसमा कुनै सत्यता नभएको स्पष्ट पार्न चाहन्छौँ। यस्ता बदनाम गर्ने नियतले फैलाइएको भ्रामक सूचनाको पछि नलाग्न नेपाली बुवाआमा, दाजुभाइ, दिदीबहिनी तथा पार्टीका सम्पूर्ण नेता एवं सदस्यहरू लगायत सम्बन्धित सबैसँग हार्दिक अनुरोध गर्दछु। जय नेपाल, भानु देउबा, स्वकीय सचिव भनेर यो विज्ञप्ति सार्वजनिक गरिएको छ। के यसरी जलेका नोटहरू भनेर देखाइएको दृश्यहरू फेक बनाउन मिल्छ होला त? के साँच्ची नै सबै मानिसहरू झुकिएका होलान् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।